एउटा लगभग 5-6 वर्षको नानी हराएको, कसैको हराएको छ भने यो अफिसमा सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु।
के खानु भएको? कत्रो छ नि? कत्रो छ, ठुलो छ।
राम्रो नाच्नुहुन्छ, नाचिदिइ हेर्नु त एकचोटि कसरी नाच्नुहुन्छ।
मेरो साथी मान्छेलाई भनिहाल्छ फेरि।
हो, ननाच्नु भनेको।
हेलो साथीहरू, स्वागत छ मोहन एन्ड कुमार युट्युब च्यानलमा। आज चाहिँ हामी स्पेसल किचक बध मेला जाँदैछौँ। हामी अटोमा चढ्न आँटेको। आज चाहिँ मेरो क्यामेराको क्वालिटी पनि अलिकति धेरै राम्रो राम्रो जस्तै छ है साथीहरू, अरू बेलाको भन्दा फरक देखा जान्छ। अब चाहिँ हामी मेलामा आउनेहरूको दृश्यहरू देखाउँदै जानेछौँ साथीहरू। बाइकहरू र अटोहरू चाहिँ उताभित्र जान दिँदैन र यतै पार्किङ गर्नुपर्ने हुँदो रहेछ साथीहरू। अनि यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ, हामी चाहिँ जाँदैछौँ हिँडेर। अब यता दाहिनेतर्फ देख्दै हुनुहुन्छ साइकलको पार्किङ, साइकल पार्किङ। यहाँ चाहिँ सब साइकल पार्किङ हो। हामी धेरै टाढा जानुपर्छ होइन, अलिक तलै जानुपर्छ। पार्किङ चाहिँ धेरै माथि छ र हामी मेला चाहिँ धेरै तल नै जानुपर्छ। मेरो छोरो पनि यहाँ मसँग हिँडिराखेको छ सँगसँगै। यस्तो गरेर बजारहरू लाग्दो रहेछ, खानेकुराहरू छ चौरी चौरीमा एकदम
केटाहरू छैन त, त्यत्रो जाने केटाहरूमा कसले राख्ने?
राम्ररी
ल दाइ ल, दुईजना त्यो भित्र पनि हुन्छ।
दोकान पसलहरू।
भन्ने यही हो,
उता छ नि, अब कता हो कता, उता छ नि।
पाउने धर्म गर्ने कता हो? माग्ने जुग्ने सबै छन् यतै हुन् कि।
उता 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 उता।
यहाँ चाहिँ के बेच्दै राख्नु? पानीपुरी चटपटे दानाको माला चाहिँ किन राखेको भाइ यहाँ?
यतातिर
यो दानाको माला
अनि यो कहाँ राख्नु?
एकछिन पकडिदिनु। राम्रो नाच्नुहुन्छ, नाचिदिइ हेर्नु त एकचोटि कसरी नाच्नुहुन्छ।
मेरो साथी मान्छेलाई भनिहाल्छ फेरि।
हो, ननाच्नु भनेको छ।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर माथि
मन्त्री चोक भनेको यहीँ पऱ्यो।
यो नेताको ठाउँ हो,
ए, निताईको थाहा छ त मलाई।
अनि
उहीँ छ मेरो।
त्यहीँ बस्नुहुन्छ?
यो मेरो घर यहीँ हो।
रोशनी दिदीको घरमा जाने यसो फेर्ने ठाउँमा हो। रोशनी छैन, रोशनी च्यापट्टि ऊ हाम्रो साथी
उहीँ मेरो
अनि जहिले यस्तै गरेर
हो।
होइन, यो मेलातिर मात्रै म त
हिँड्नुहुन्छ मेलातिर?
ए।
काम गर्छु हामीसँगै, मेरो साथी हो यो।
ल ल। अनि आजको बजारमा चाहिँ बिहानदेखि नै आउनुभएको कि?
बिहानदेखि अहिले भर्खर आयो यो पैसा उठ्यो।
कति रुपियाँ उठिसक्यो?
मैले गिन्ती गरेको छैन यो, अब उता जान्छु कति पैसा हुन्छ
ए ल ल ल ल ल। अनि किचक बध मेला चाहिँ एकदम रमाइलो भइरहेको छ।
एकदमै।
किन किचक बध मेला राखेको रहेछ? किचक बध नाम राखेको?
यो किचक त के पहिला लडाइँ गरेको थियो, अरे भीम अर्जुन, अब किचक भयो पुरा त यो जङ्गल थियो पुरा
ए त्यही भएर चाहिँ किचक बध नाम रहेको हो।
किचक।
ए त्यही भएर खास मात्रामा त यो तपाईँहरूको एकदमै ठुलो यहाँ त मेला लाग्दो रहेछ नि। तपाईँहरूकै जातको नाम लगाएर मेला लाग्छ नि। के मेला पो भन्छ?
मेला लाग्छ, ए पुरा लाग्छ।
ल ल ल, राम्रोसँग घुम्नु है त।
ल।
हामी पनि बजारतिर जाँदैछौँ। हामी चाहिँ अहिले चाहिँ बजारको बिच बिचमा आइपुगेका छौँ साथीहरू।
सुर्ती, चुरोट र पानीको आइरनले तपाईको दाँत यदि रातो, कालो, पहेँलो भएको छ भने आउनुहोस् एक पटक फ्री टेस्ट मन नपरे नलिनुहोस्।
अब हामी ओह्रालोतर्फतिर लाग्दैछौँ। त्यो पारीको मन्दिरतिर पुग्नुपर्छ है अब होइन। यहाँ माथि चाहिँ झुलुङ्गे पुल छ, यति धेरै लामो पुल। हेर्नु त कति माथि। पुलबाट चाहिँ यसपालि कसैलाई हिँड्न दिएकै रहेन रहेछ।
वा पानीको आइरनले तपाईको दाँतमा रातो, कालो, पहेँलो दाग बसेको छ भने तपाईले जति पनि ब्रस।
मेला आज। छिटो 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 भिडभाडमा छिटो छिटो।
खोइ हाम्रो भाइ कहाँ गयो?
खोइ भाइ
भाइ हरायो कि क्या?
आउँदैछ होला।
बयर पनि कति धेरै रहेछ, क्वालिटी क्वालिटी खालको बयर। भाइ हराउँछस् नि भाइ, कहाँ छ यस्तो?
अघि 60 रुपियाँ हराइहाल्यो।
ल यहाँ चाहिँ पुल पनि रहेन रहेछ नि। ल यस्तैबाट फुत्ता फुत्ता तर भाइ बिस्तारो बिस्तारो पानीमा भिजेर यहाँ भाइ आऊ, उकालो उकालो जानुपर्छ हामी, उकालो उकालो उकालो। साथीहरू हामी चाहिँ उता मन्दिरतर्फ जाँदैछौँ, उकालो उकालो। भाइ छिटो आऊ, हराउँछु। कामै खायो भाइ तिम्रो प्यासी पुपुले। भाइ आऊ है, म सँगसँगै आऊ। कति हो यसको मूल्य? जोगाएर लानै गाह्रो हुन्छ, यहाँदेखि लानै गाह्रो हुन्छ नि त, फुट्छ नि त। भाइ आऊ है आऊ। ल हामी चाहिँ आकाश भएर यहाँ
अस्ति त त्यही त तपाईँ उता उयोसँग उयो भएको उयो फुच्चेसँग लापा खेलेको उहाँ नाइको दोकानमा।
मान्छेहरू कता जानुभयो, हराउनु भयो, कहाँ कहाँ पस्नु भयो? यहाँ चाहिँ किचकलाई चाहिँ यसरी मारिएको रहेछ। भीमसेन होइन, भीम हो।
भीम हो, भीम।
अनि त्यहाँबाट यो चाहिँ किचक हो होइन।
किचक राजालाई
किचक राजालाई चाहिँ यसरी लडाइँ पर्दाखेरि मारेको।
मारेको, यही मारेको। मुख लिनु नि, मुख माथि गर्नु नि अघि।
कत्रो छ नि।
कत्रो छ, ठुलो छ। गोदा राखिदिएछ अनि घाँटी नेकेर मार्दैछ।
अँ त्यही त भने।
यहाँबाट भिडियो गर्न आँटेको।
चिताएको कुरा नगरिकन मैले मर्नु पर्यो। शुभ कार्यको शुभ अवसर आयो भने कहिले पनि नछोड्नु, गरिहाल्नु भन्थ्यो अरे र मर्ने बेलामा भनेको थियो अरे सज्जन। त्यस्तै हुनुहुन्छ रिजन चौधरी अर्जुन धाराबाट 110 प्रदान गर्नुभएको छ। धन्य हुनुहुन्छ भगवती जगतजननी स्वस्थानी माताले।
सहयोग गर्नुभयो? खानु भएको यो के खानु भएको?
र यसै गरी उर्मिला बस्नेत कचन कपाल छलाका ओधामको लागि उनले 200 सहयोग गर्नुभएको छ।
अनि यो पूजा पाठ भएको मन्दिरको छेउछाउमा यस्तो खानुहुन्छ?
भगवती माताले सदैव उहाँको परिवारमा कल्याण गर्नुहोस्। ओम नमः शिवाय।
मिठो लाग्छ?
यसै गरी सरिता गिरी भगवतपुर 1बाट यो धामको लागि 100 सहयोग गर्नुभएको छ।
मिठो लाग्छ?
कहाँ से आएका आप?
भगवती माताले उहाँको परिवारमा पनि सदैव कल्याण गरून्। ओम नमः शिवाय। आउनुहोस्, दान गरौँ, पुण्य कमाऊ। आज स्वस्थानी परमेश्वरीको साङ्गेको दिन हो। पक्कै पनि तपाईँले दान गर्नुभयो भने भगवती माताले आशीर्वाद दिनुहुनेछ, यो धामको लागि सहयोग हुनेछ। आउनुहोस्, आउनुहोस् आदरणीय सज्जन। र यसै गरी गौरव बडवाल भद्रपुर 6बाट यो धामको लागि रु 100 प्रदान गर्नुभएको छ। भगवती माताले उहाँको परिवारमा सदैव आशीर्वाद प्रदान गरून्। ओम नमः शिवाय। र यसै गरी दिल्लीराम पौडेल मेचीनगर 15बाट 110 प्रदान गर्नुभएको छ। भगवती श्री स्वस्थानी परमेश्वरीले उहाँको परिवारमा सदैव कल्याण गरून्। ओम नमः शिवाय। यसरी नै हामीलाई धामको लागि सहयोग आइरहेको छ। विमला राई भद्रपुर 3बाट रु 150 प्रदान गर्नुभएको छ। उहाँलाई भगवती माताले सदैव कल्याण गरून्। ओम नमः शिवाय।
मलाई पनि दिनु त एउटा।
यसै गरी कमला बुढाथोकी भद्रपुर 8बाट यो धामको लागि रु 105 प्रदान गर्नुभएको छ। भगवती माताले सदैव कल्याण गरून्। ओम नमः शिवाय। र यसै गरी रेणुका सुवेदी यहाँ एउटा लगभग 5-6 वर्षको नानी हराएको, कसैको हराएको छ भने यो अफिसमा सम्पर्क गर्न पनि म अनुरोध गर्न चाहन्छु। यो बच्चा यहाँ फेला परेको छ, लगभग 5-6 वर्षको।
यहाँहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ आउनु होला, माइकिङ गरेको ठाउँमा नानी भेटिएको छ। भनिहाल्नु दाजु। र यहाँ भर्खरै प्राप्त जानकारी अनुसार के हो दाजु नाम चाहिँ?
अघि आएको हामी त यहाँ गर्ने। ए ल ल।
खर्क फुलामी मगर भद्रपुर 4बाट 110 प्रदान गर्नुभएको छ। धन्य हुनुहुन्छ भगवान भोले बाबा जगतजननी स्वस्थानी माताले हाम्रो आदरणीय दाईको सपरिवारमा सुस्वास्थ्य दीर्घायु राखिदियो। त्यस्तै हुनुहुन्छ कुमारी तामाङ भद्रपुर 2बाट 120 प्रदान गर्नुभएको छ। धन्य हुनुहुन्छ श्री स्वस्थानी माताले यहाँको सपरिवारमा कल्याण गरून्, रक्षा गरून्। त्यस्तै हुनुहुन्छ हरि श्रेष्ठ भद्रपुर 10बाट 150 प्रदान गर्नुभएको छ। जगत जननी स्वस्थानी माता र भोले बाबाले 120 प्रदान गर्नुभएको छ। धन्य हुनुहुन्छ यहाँको सपरिवारमा दीर्घायु राखिदियो।
साथीहरू, हामी चाहिँ यता माथि डाँडामा बसिरहेको छौँ। अब हिँडेको आउन छिटो। ल, माथि डाँडाबाट लिएको चाहिँ यो भिडियो। बोलाउनु त दिदी यता, खोइ कहाँ छन्, बोलाउनु न। ल त साथीहरू, हामी चाहिँ चारिपट्टिकै सर सहयोगहरू गरेर पनि हामी वारिपट्टि आउँदैछौँ। अब हामी यता बाटो किचक बध मेलाको भिडभाड। ल त साथीहरू, हामी चाहिँ किचक बधभित्रको दृश्यहरू हेरेर पनि हामी बाहिर निस्किसकेको छौँ। अब चाहिँ हामी बाटै बाटो घर जाने क्रममा छौँ। आजको किचक बध मेला यस्तै छ, यस्तै लागिरहेको छ। हामी चाहिँ अघि जुन बाटो आएको थियौँ त्यही बाटोतिर फर्किँदैछौँ। अब अलिक माथि पुगेपछि चाहिँ हामी अटो भेटे पनि सिटी भेटे पनि चढेर जानेछौँ। यता चाहिँ भारततर्फ पर्छ भने नेपालतर्फ पर्छ, होइन भाइ? हो कि होइन? हामी चाहिँ अघि जुन ठाउँमा थियौँ, साइकलहरू पार्किङ भइरहेको ठाउँमा, त्यहीँनिर आइपुग्यौँ। अब चाहिँ हामी एकदमै घर फर्किने क्रममा छौँ। अब हामी चाहिँ यहाँनिर चाहिँ एकदमै भिडभाड छ होइन। साइकलहरू पनि अघिको भन्दा चाहिँ धेरै बढी छ। उता चाहिँ बाइकको पार्किङ छ। अब हामी उता हुँदा हुँदै अलिक पर ठाउँमा चाहिँ सिटी अटो पनि राखेको छ। त्यहाँ चाहिँ हामी जाने छौँ र सिटी अटो चढेर चाहिँ हामी घरतर्फ जानेछौँ। साथीहरू, आजको किचक बध मेलालाई चाहिँ बाई बाई गर्दै हामी घरतिर जाँदैछौँ। मेरो साथीहरू चाहिँ उहाँ अगाडि पुगिसकेका छन्। ल त साथीहरू, हामी चाहिँ किचक बध मेला घुमेर पनि अब घर फर्किसकेको 3जना छौँ, मेरो भाइसँग 4जना। हजुरहरूलाई किचक बध मेलाको दृश्यहरू के कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी चाहिँ अब भिडियोलाई अन्त्य गर्दै घर जाँदैछौँ। बाई बाई साथीहरू, फेरि अर्को।